सबैले श्याम भन, राधे राधे गाउँदै बिताउ जीवन। हरे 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 राधे राधे गाउँदै बिताउ जीवन।
जय हो। सबै नाचौँ है त। हरि बोल। आहा, जय राधे। सबैले ताली बजाऊ माथि।
हरे धन सम्पत्ति यो मेरो नभन, धन सम्पत्ति यो मेरो नभन, मरेपछि लैजान्छु नठान, हे मरेपछि लैजान्छु नठान गयो जोवन। कि सबैले राम भन, कि सबैले श्याम भन, कि सबैले राम भन, कि सबैले श्याम भन, राधे राधे गाउँदै बिताउ जीवन, राधे राधे गाउँदै बिताउ जीवन। जय हो। हरे मानव चोला स्वर्गमा तारेर, मानव चोला स्वर्गमा तारेर, दान गरौँ मन शुद्ध पारेर, हे दान गरौँ मन शुद्ध पारेर गयो जोवन।
जय हो, जय हो।
कि सबैले राम भन, कि सबैले श्याम भन, कि सबैले राम भन, कि सबैले श्याम भन, राधे राधे गाउँदै बिताउ जीवन। हरे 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 राधे राधे गाउँदै बिताउ जीवन, राधे राधे गाउँदै बिताउ जीवन। जय हो। हरे भगवानको भजनमा नाचन, छम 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 गर्दै, हे भगवानको भजनमा नाचन, नाची नाची 100 वर्ष बाँचन, हे नाची नाची 100 वर्ष बाँचन गयो जोवन। कि सबैले राम भन, कि सबैले श्याम भन, कि सबैले राम भन, कि सबैले श्याम भन, राधे राधे गाउँदै बिताउ जीवन, राधे राधे गाउँदै बिताउ जीवन। हे भगवानको भजनमा नाचन, हे भगवानको भजनमा नाचन, नाची नाची जीवनभर बाँचन, हे हाँसी हाँसी जीवनभर बाँचन गयो जोवन। कि सबैले राम भन, कि सबैले श्याम भन, कि सबैले राम भन, कि सबैले श्याम भन, राधे राधे गाउँदै बिताउ जीवन। हरे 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 राधे राधे गाउँदै बिताउ जीवन, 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 राधे राधे गाउँदै बिताउ जीवन।
जय। बोलिए वृन्दावन बिहारी लाल की।
जय हो।
भन्नुस् त राधे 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 राधे। अब कसैसँग पनि भेट्नुभयो भने जय श्री राधे भन्ने, के भन्ने? फोन आउँदा के भन्ने? फोन उठाउँदा के भन्ने? हो, भोजन गर्दा के भन्ने? हो, अब पक्कै है, अब उहाँ प्रसादी बाँट्नु भएको खाने बेला जय श्री राधे भनेर खानु होला फेरि। र समादरणीय भक्त सज्जनज्यू, यो केही छुटेका थिए, म फेरि लिँदैछु। घोराही 18 गिठेपानी, यो हाम्रो गञ्जबहादुर महाराजूबाट रु 2550 रुपियाँ प्रदान भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आउनुहोला आफ्नो सम्मान पत्र लिनको लागि। र साथै फुर्सेखाली घोराही 18 कृष्णप्रसाद लम्सालज्यूबाट रु 3100 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आइदिनुहोला। र समादरणीय भक्त सज्जनज्यू, आजको हाम्रो दाताज्यूले केही बाचा वचनको साथ भन्नुभएको छ, गुरुदेव यदि त मैले अहिले गरेकै छु, फेरि पनि म कुनै सहयोग गर्नु पर्यो भने यो विद्यालयको लागि म पछि हट्नेवाला छैन। म बाहिरबाट मलाई एक कल एक सूचना मात्रै आए पनि म यो विद्यालयलाई केही न केही अवश्य नै गर्नेछु त्यहाँबाट। तसर्थ उहाँलाई एकपटक पुनः जोरदार तालीले सम्मान गरौँ। आदरणीय आजको हाम्रो आचार्य परिवार। र आउनुहोस् अब आदरणीय गुरु अमृतशरण देवाचार्यजीको मुखारविन्दबाट अमृतमय वाणीको लाभ लिउँ। जय श्री राधे।
चङ्गा चित्त छँदै उमेर रहँदै बरकत छँदै गाथमा, व्याधिले नछुँदै र आयु रहँदै पैसा छँदै हातमा, राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे। यही चञ्चल मन भएको बेलामा यही वैशालु उमेरमा खाउँ खाउँ लाउँ लाउँ आहा कति रमाइलो, जति हिँडे पनि सकिने, पहाड भिड चढ्न पनि सकिने, यही बेलामा के गर्नु त भन्दा तीर्थ व्रत गर्नु। वैशाखको उमेरभरि कहाँ भैलो खेलेर बिहान कहाँ हरन बजाउँदै थियो गाडीले, पिकनिक जाने अरे उता कुन्नी कसलाई मारेर खुसी भएर खाने भनेर गएका त होला नि खै है। शाकाहारी पिकनिक कोही छ त कहीँ? भए राम्रो। यो चङ्गा चित्त छँदै अर्थात् आफू अत्यन्तै वैशालु समयमा आफू रमिराखेको बेलामा के गर्नु त भन्दा तीर्थ गर्नु, व्रत गर्नु, ध्यान गर्नु, आराधना गर्नु। खप्तड जाउँ भने सकिन्छ, बडी मालिका जाउँ भने सकिन्छ, पाथिभरा जाउँ भने सकिन्छ, त्रिपुरा सुन्दरी जाउँ भने सकिन्छ, है पूर्णागिरी जाउँ भने सकिन्छ, जहाँ गए पनि भयो। उमेर छँदै हो धर्म गर्ने कर्म गर्ने। लौ बुढो भएपछि दान कर्म गरौँला भनियो भने ए छोरा फलानु ठाउँमा त विद्यालयमा पुराण लागेका रहेछन्, दान गरौँ है भन्दा चाहिन नचाहिने कुरा गर्छु आमा भन्छ। आफूले कमाएको पनि होइन बाउ, जिजु बाउले कमाइदिएको सम्पत्ति बेच्दै बेच्दै बाउले कमाइदिएको सम्पत्ति 2 कट्ठा बेचेर बिहे गर्यो, 4 कट्ठा बेचेर गाडी किन्यो, त्यही रमिराखेको छ। तै पनि बरा आमाले बाबु केही न केही गरौँ है, हाम्रो नाम लगेर लेख्दैन विद्यालयमा, तेरो पनि नाम लेख, बरु हिँड त जाउँ, बरु 1 कट्ठा जग्गै बेच, तर त्यहाँ हाम्रो नाम लेख्दैन छोरा। अह छोरोले मान्दैन। त्यो भएर वैशाखको उमेरमा, आफ्नै उमेरमा, चञ्चल उमेर भएको बेलामा अत्यन्तै जाँगरिलो वैशालु समयमा के गर्नु त भन्दा भगवानको कीर्तन गर्नु, ध्यान गर्नु, आराधना गर्नु, आफैभित्र रम्नु क्या, आफैभित्र रम्न सिक्नु पर्दछ। आफैभित्र हो रम्ने, अरूभित्र रमेर अरूभित्र अरू खुसी छन् भनेर हुँदै हुन्न। कलाकारज्यूहरू एकैपटक उठ्नुभएछ, खै के भएको नि? चङ्गा आफू चञ्चल उमेर भएको बेलामा तीर्थ जानु व्रत गर्नु। अब बुढेसकाल भइसके पछाडि न हिँड्न सक्छ, पाउले साथ दिन्छ, न हात कमजोर भयो, न मुखले चपाउन खोज्छ, न काँचा काँचा बेलौती खान सक्छ। अब त्यति बेला रोएर भयो त भएन नि त है। त्यो भएको हुनाले समय छँदै हो सबै गर्ने। यही मेरो समय हो, यही उमेर हो, यही बेला व्रत गर्नुपर्छ, यही बेला ध्यान गर्नुपर्छ, यही बेला आराधना गर्नुपर्छ। बुढेसकालमा सम्झिनु, ए अब ओझेल पर्यो समय, यी हिँड्न सकिन्न, आउने कथा सुन्ने। त्यही पनि बेला बेला नजिक नजिक कथा लगाइदिए त सुन्न पाइन्थ्यो नि त होइन। यस्तो कथा लाउन पनि सयौँ वर्ष कुर्नुपर्ने यो गिठे पानीले है होइन। कस्तो मिलेको ल हेर्नुहोस् त। आजभन्दा 3 वर्ष अगाडि पर कालिका भगवती मन्दिरमा सप्ताह लगाइयो, आनन्द पैसा उठ्यो, उठेको पैसा अहिले अक्षय कोषमा राखेर त्यो अक्षय कोषको ब्याज आइराखेको छ। मन्दिरमा एउटा कर्मचारी सफा गर्नको लागि, पूजा भाँडा माझ्नको लागि पुजारीलाई तलब पुगेको छ, आनन्द मन्दिर चलिराखेको छ। भगवान यस्तै भएर फेरि यहाँ पनि केही अक्षय कोषमा राखे अरे ब्याजबाट चलिरहेका छन् भन्न पाए नि म खुसी हुन्थेँ।
अब के गर्नु नि हो उहाँहरूले जान्नु होला कसरी चल्नुहुन्छ। तर विद्यालयलाई भलो चिताइयो भने आउँदो 2-3 वर्षमा फेरि दान गर्छ। हामीले दिएर कोही पनि गरिब भएको छैन। फलानाले दान गर्दा गर्दै सबै सक्यो हो, त्यसले त खाना पनि पाएन भने कोही छ त? सुन्नु भएको छ कहिले? छैन नि। दिएर कोही पनि गरिब हुँदैन। सकेको गरौँ, फेरि कर त्यति गरेर जबरजस्ती ल्याउनुहोस् भन्ने होइन, दक्षता अनुसार है। त्यो भएको हुनाले आफू जीवित छँदै म मरिसके पछाडि छोराले सप्ताह लगाइदेला, छोराले मेरो कर्म गरिदेला, छोराले मलाई समाजमा चिनाउँदै जाला, मेरो नाम शिलाहरूमा लेखिदिँदै लेखिदिँदै हिँड्ला भनेर आशा नगर्नु। न हामीले हाम्रा बाबुआमाको लेखिदिउँ, न छोरछोरीले हाम्रो लेखिदिनु त झन् के को आश। त्यही भएर आफूले आफ्नै नाम लेख्ने हो, आफ्नो कृति आफै राख्ने हो है। तसर्थ कोही पनि नछुटौँ। यस्तै हो, धन सम्पत्ति छैन भने कसैले पनि हेर्दैन। सम्पत्ति छ, धन छ भने मात्रै हो। यदि धन छैन भने धनका तीनवटा गति हुन्छन्, मात्र तीनवटा गति। दानम भोगो नाश तेस्रो गतयोरम भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति भन्छ नीतिले। दान, भोग र नाश तीनवटा गति हुन्छन् धनका। कि त दान गर्नु कमाएको धन, कि त भोग गर्नु, होइन भने आफै नाश भएर जान्छ। भोग पनि गरिएन, खाएको पनि छैन, खाना पनि लोभ गरी गरी यति च्याख्ला खाएर बस्छ, लाउन पनि फाटेको लगाएको छ, पैसा सकिन्छ भनेको छ, तीर्थ जान्न व्रत गर्दैन, आराधना गर्दैन, पूजा गर्दैन, कसैलाई दान पनि दिन्न भने घरमै पैसा राखियो भने पनि त्यो धुलिया लाग्छ र कुहिएर सकिन्छ, हो कि होइन? त्यसकारणले दान धर्म कर्म भनेको केही बेलैमा गर्नुपर्ने हुन्छ है। यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति, जसले दान पनि गर्दैन आफूले भोग पनि गर्दैन त्यसको धन नष्ट भएर जान्छ। त्यो भएको हुनाले धनलाई कसैले पनि नष्ट नगरौँ भन्दै आउनुहोस् एउटा सुमधुर भजनमा हामी नृत्य गर्नेछौँ। अनि झाँकी तयार भएको मैले थाहा पाइसकेको छु। अब हामी झाँकीको दर्शनतर्फ लाग्नेछौँ।
ल है, भयङ्कर राम्रो झाँकी छ, कलियुगको झाँकी अब आउँदैछ, तसर्थ तयार भएर बस्नुहोला।
जय राधे।
यस भजनपछि तुरन्तै झाँकी हुनेछ। जय श्री राधे।
हाम्रो प्रमुख अतिथिज्यूको सम्मान पत्र बनिदिनु होला। आयोजक कमिटीका पदाधिकारीज्यूहरू सचिवालयमा हुनुहुन्छ, कृपया 1 घन्टासम्म एउटा सम्मान पत्र बनाऊ है। हजुरहरूले अलिकति व्यावहारिक बन्नुहोला। जय राधे।
जय राधे। ल एउटा छोटो मिठो भजन है, त्यसपछि हाम्रो दिव्य झाँकी लीला तयार भइसकेको छ, यहाँहरू नातिनुहोला। जय हो। हरे रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु, चोलायो दुई दिनको। ए रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु, चोलायो दुई दिनको। हरे हरे रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु, चोलायो दुई दिनको। जय हो। यो जीवन हाम्रो माटाको मूर्ति हो, माटाको मूर्ति। ओ यो जीवन हाम्रो माटाको मूर्ति हो, माटाको मूर्ति। पानी परे गली जान्छ कहिले नबिर्सनु, चोला आयो दुई दिनको। हरे हरे पानी परे गली जान्छ कहिले नबिर्सनु, चोला आयो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु, चोलायो दुई दिनको। जय हो।
जली जान्छ कहिले नबिर्सनु चोलायो दुई दिनको। ए आगो लागे जली जान्छ कहिले नबिर्सनु चोलायो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोलायो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोलायो दुई